अनि यो पत्ताहरूलाई पनि, हाँगाहरूलाई पनि मैले विभिन्न प्रकारको सेपहरू दिएको छु है। 3 पट चाहिँ मैले बनाएको छु यहाँ। यसलाई यस्तो बनाएको छु होइन, अनि यसलाई यस्तो र यो अब यो वर्षको लसुन उखाल्दैछ दिपाले यहाँ मजाले। उखाल्छ मजाले। लसुन उखाल्नु त रमाइलो त रमाइलै हो। लसुन हेर्नुहोस् है, लसुन यस्तो छ है लसुनको प्रयोग। यता झर्नु भयो, झर्छ मात्र लागिदियो, त्यो भएर बर्बाद भयो, बर्बाद बर्बाद, कति बर्बाद भन्नु अब यसलाई। Hello, good morning, namaste and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू, हजुरहरू सम्पूर्णलाई फेरि पनि हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा न्यानो स्वागत गर्न चाहन्छु। हजुरहरू सबैलाई नमस्ते अर्पण गर्न चाहन्छु हाम्रो फ्यामिली मेरीगोल्ड लाबुङको तर्फबाट। मौसमको कुरा गर्नुपर्छ, एकैछिन चाहिँ अचम्मको छ, विरक्त लाग्दछ चैतको मौसम तपाईँहरू देख्न सक्नुहुनेछ। वरिपरि यो बादलको एकदम ओसिलो भागले छपक्कै ढाकेको छ हाम्रो घर वरिपरिको परिसरलाई। कस्तो अचम्मको छ। योपालि मौसमले बहुत घात गरेको छ होइन, अनौठो प्रकारको मौसम छ। सायद मलाई लाग्छ हजुरकोतिर पनि यस्तै यस्तै मौसम भएको होला। यस्तो मौसम हुँदाहुँदै पनि हामीले काम भने गरेर छोड्नु हुँदैन। त्यसैले मैले चाहिँ मौसमलाई कुरेर बसेँ होइन, लसुन उखाल्नु थियो, मौसमलाई कुरेर बसेँ, घाम लाग्छ होला घाम लाग्छ होला भन्दै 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 बसिरह्यो। धेरै दिन बितिसक्यो, घाम लाग्न सकेन। त्यस कारणले गर्दा आज चाहिँ हामी यस्तै मौसममा भए पनि लसुन उखाल्छौँ, किनकि लसुनको मुनिको जुन पोटी लागेको हुन्छ, अब यस्तै मौसम भइरह्यो भने त्यो पोटीबाट फेरि पलाउँछ क्या, लसुन पलाउँछ। पलाएपछि चाहिँ अनि त्यो पोटी सुक्दै जान्छ, पत्ता बढ्दै जान्छ, अनि त्यतिकै नष्ट भएर जान्छ। त्यसैले आज चाहिँ हामी लसुन उखाल्छौँ है त। अनि त्यो लसुनलाई चाहिँ तल सेफ ठाउँमा लगेर हामी राख्छौँ, सुकाउँछौँ। ल अहिले चाहिँ त्यो भिडियो लिएर आएको छौँ। लसुन हजुरहरूले उखाल्नु भयो होला, अनि कस्तो भयो तपाईँहरूकोतिर चाहिँ लसुन रोपेको लसुनहरू कस्तो भयो, कुन प्रजातिको लसुनहरू रोप्नुहुन्छ? म चाहिँ घरमा आफै बिरुवाहरू राख्छु, अनि लगभग लगभग यो बिरुवा मैले 10-11 वर्ष भयो घरमा उत्पादन गर्दै राखेको। योपालिदेखि चाहिँ अलिक त्यसको पोटी, त्यसको जुन दाना हुन्छ, मुनिको केस्रा जुन हुन्छ त्यो चाहिँ अलिक घटेको छ, भनेको त्यो चाहिँ केलाउनलाई अलिक अप्ठ्यारो हुन्छ, सानो प्रजातिको लसुन हो। त्यसैले योपालि चाहिँ त्यो लसुनलाई मासेर अर्कै ठुलो प्रजातिको लसुनहरू रोप्ने प्रयत्नमा छु। अब त्यो लसुन रोप्ने भनेको त पछि हो, भदौ असोजमा हामी रोप्छौँ। अहिले चाहिँ यो चाहिँ अब हाम्रो लसुन उखाल्ने बेला हो, लसुन उखाल्छौँ। दिपाले यतातिर घाँस काटेछ, यहाँको घाँस काटेछ, अब यो काट्नु पर्ने थियो, तर त्योभन्दा पनि यहाँ घर पछाडिको चाहिँ काट्नुपर्ने थियो, यता काटेछ। ल अनि अर्को कुरा चाहिँ अस्ति मैले यहाँ मकै रोपेको थिएँ, मकै उम्रन थाल्यो। अब टन्टलापुर घाम लाग्नुपर्ने यति बेला होइन, यी भर्खर मकै उम्रन थालेँ एउटा एउटा। यो लाइनमा त कति त उम्रेको पनि छैन रहेछ, यो लाइनमा चाहिँ अलिक उम्रेछ क्या हो, कतै धेरै पुर्यो कतै थोरै पुर्यो कि क्या हो। मकै त छिमले पो उम्रेछ त। यो अलिक अगाडि रोपेको मकै हो यो चाहिँ, त्यहाँ केले खोर्सेछ पनि है, अलिकति अगाडि रोपेको मकै उम्रन थाल्यो। यो हाइब्रिड प्रजातिको मकै होइन, यसको चाहिँ यो र योको डिस्टेन्स जुन छ यो सायद मलाई लाग्छ 60 सेन्टिमिटर हुनुपर्छ जस्तो मलाई लाग्छ। अनि यहाँदेखि यताको जुन डिस्टेन्स छ त्यो चाहिँ थोरै राख्नु भन्छ विज्ञले त, तर हामी चाहिँ अब 2 फुट अनुमानित राख्छौँ। त्यसो गर्दाखेरि पनि झन्डै झन्डै बाक्लो हुन्छ यो हाम्रोतिर होइन। अब मधेसतिर चाहिँ योभन्दा पनि बाक्लो लगाएर रोपेको हुन्छ, अब त्यता चाहिँ अलिक राम्रो पनि हुँदो रहेछ होइन। यतातिर चाहिँ मौसम बिग्रेको कारणले गर्दाखेरि यो बान्तुन गर्न पनि पाइएको छैन। अनि अस्ति बाख्रा फुस्केर चाहिँ यो पनि खाइदिएछ होइन।
यो बाख्रा चाहिँ फुस्केपछि यस्तो गरिहाल्छ क्या। यताको पनि एउटा मुन्टा खाइदिएछ है, तर केही छैन, आउँछ, धेरै आउँछ। यो चाहिँ हाम्रो इस्कुसको कुरा भयो है। अनि यहाँबाट देखिने दृश्यहरू पनि बादलको कणहरूले गर्दाखेरि देखिँदैन, यस्तो छ, ओसिलो प्रकारको छ। चराचुरुङ्गीको आवाजहरू चाहिँ आइरहेछ। आमा रुप्पी कराएको सुन्नुहुँदै होला नि, कति धेरै है। ल सुन्नुहोस् है, कति धेरै रुप्पी कराएको त। अनि यो बाख्रा धेरै करायो यहाँ, यसलाई अब निकालिदिनु पर्ने। यहाँनिर छोप्छौँ नि त हामी, बाख्राको पाठा चाहिँ यहाँ छोप्छौँ। अहिले निकाल्छौँ, मेरो आवाज सुनेर यसले कराउँदैछ क्या। यो माउ यहाँ छ, त्यस्तो छ। हाम्रो इस्कुसहरू पलाउँदैछ होइन। अनि यतातिर पनि जाउँ न, यता जाँदाखेरि चाहिँ अब अस्ति रोपेको, यो चाहिँ अलिकति ढिलो रोपेको मकै हो। यो चाहिँ म बारी डुलाउँदैछु तपाईँहरूलाई, किनकि मेरो बारी थोरै छ, एकैछिनमा डुलिसकिन्छ। यो चाहिँ अलिक ढिलो रोपेको मकै हो, यो उम्रिएको छैन होइन। मकैभन्दा अगाडि झार उम्रिने रहेछ योपालि। योपालि गोडाइले डुबाउने भयो, तर केही छैन, हामी गोड्छौँ। यो मकै यताको उम्रिएको छैन होइन। अनि यतातिर हिजो दिपाले कता खने भन्दाखेरि त्यता पनि म तपाईँहरूलाई देखाइदिन्छु है। म स्कुलबाट आउँदाखेरि हत्तु भइरहेको थिएँ कि मैले खने है परतिर अदुवा रोप्ने ठाउँ बनाएको छु भन्दै थिएँ। अब यहाँ अदुवा रोप्ने ठाउँ चाहिँ यहाँनिर उसले बनाएको होला होइन, यहाँनिर रहेछ, ए यहाँ खनेछ, तर उसले त्यहाँनिर फेदमा राखेछ, त्यो चाहिँ हटाउनुपर्छ, किनकि फेदमा यस्तोहरू राख्यो भनेदेखि चाहिँ रिङ किराले यसको फेद खाइदिन्छ क्या। यो चाहिँ अब जुनार हो नि त, त्यो भएर यहाँनिर खनेछ बिचराले है। दिपाले यहाँ खनेछ। अब यसलाई म एकचोटि दोहोऱ्याउँछु, किनकि उसले त्यस्तो गहिरो खन्न सक्दैन नि त, महिलाहरूले खनेको अलिकति होइन। ल ल यस्तो छ यतातिरको माहौल है। यति बेला घाम लाग्नु हो भने जङ्गलमा चराचुरुङ्गी कति आउँथ्यो, तर पनि थोरै चाहिँ कराएको आवाजहरू, त्यो बिउछर चरा चाहिँ कराएको आवाजहरू आइरहेको छ, कता कता टाढोबाट आइरहेको महसुस हुन्छ। म डुल्दैछु, अझै पनि तपाईँहरूलाई डुलाउँछु, अनि मात्रै म लसुनबारीमा जान्छु है त। यहाँनिर काँक्राहरूको कुरा गर्दाखेरि मैले यो यसले छोपिदिएको थिएँ, अब यो निकाल्दा पनि हुने रहेछ क्या हो, यसलाई निकालिदिनु पऱ्यो, किनभने यसलाई किन छोपिराख्ने होइन, यो सेप पनि भयो होला। ल यसलाई मैले निकालिदिएँ है। अनि त्यो सँगसँगै तपाईँहरूलाई थाहा छ कि छैन, यहाँ एक खालको च्याउ पलाएको छ क्या, यो च्याउ मजाले खानुहुन्छ। यी चैतमै च्याउ पलाउनु भनेको कस्तो मौसमले के भन्न खोजेको होला। यो निलो प्रजातिको च्याउ यो गोबर मलमा पलाउँछ होइन, यो धेरै पलाएको छ, यो मिठो हुन्छ, खान मिल्छ है यो। यहाँ मजाले पलाएको छ है, देख्न सकिन्छ नि होइन। यो मिठो पो हुन्छ, त्यो हेर्दाखेरि निलो छ होइन। च्याउ चाहिँ कस्तो च्याउ चाहिँ खानु हुँदैन त भन्दा यसको जुन यो तलको डाँक्ला छ नि, त्यो डाँक्लामा एक खालको घेरा हुन्छ क्या, त्यो घेरा छ भनेदेखि चाहिँ त्यो च्याउ खानु हुँदैन, यदि छैन भनेदेखि चाहिँ त्यो चाहिँ खान मिल्छ। यहाँ पलाएछ, यतातिर चाहिँ पलाएन रहेछ क्या हो। यहाँको पनि म यो हटाइदिन्छु है, यो अलिकति सेप भएछ, यसलाई यो हटाइदिँदैछु मैले। यो अस्ति घामबाट बचाउनलाई हो क्या मैले वास्तवमा यो यसो गरेको चाहिँ, अस्ति टन्टलापुर घाम थियो नि त। अनि यहाँ पनि च्याउहरू पुरा पलाउँदै रहेछ, मसिनो मसिनो तपाईँहरूले देख्दै हुनुहुन्छ नि, यो च्याउ खान मिल्छ क्या। यो च्याउले चाहिँ अब हामीलाई एकदम भोजन दिने भयो क्या, एक दिनको लागि सब्जी टार्छ, अलिकति हुर्किन दिनुपर्छ। यहाँ पनि पलाएछ है, कस्तो निलो च्याउ पनि खाएको भन्नुहुन्छ होला, मजाले खानु मिल्छ है यो। अनि यहाँनिर चाहिँ हेर्नु त, यहाँ कति पलाउनु आँटेको छ च्याउ, यस्तो छ। अनि मैले सुरुमा रोपेको काँक्राहरू त मऱ्यो है, यिनीहरू पछिबाट मैले थपेको। अनि यहाँनिर चाहिँ लोकल काँक्राको बिउ पनि बिचमा मैले लगाइदिएको छु। ल अब म जाँदैछु, हामी अब लसुनहरू उखाल्छौँ, त्यस पछाडि त्यसलाई सेफली राख्छौँ। त्यही सम्बन्धीको भिडियो तपाईँहरूले देख्न पाउनुहुनेछ। पानीले गर्दा सिटा डढाउनु नपाएर हिमाल चुली भएको छ। अब यो यति बेला डढ्दैन है, अलिकति घाम लागेपछि पनि डढ्छ, त्यो भएर यो यस्तो भइरहेछ है। ल दाउरा पनि यहाँ चिर्नु छ होइन, अस्ति परको त्यो दाउरा अत्यन्तै कडा भएको कारणले गर्दाखेरि बिचराहरूले चिर्नै सकेन, भनेको यताको सक भ्याएन क्या चिर्न। अनि आफ्नो चाहिँ दाउराहरू पनि ओसार्नु पर्ने छ। योपालि मौसमले एकदम झुक्क्यायो हामीलाई। यहाँ दिपालीभित्र खोले तयार गर्दैछ यहाँभित्र। आगो पनि सल्किसकेको छ।
बाँस चिरिकन ल्याएको।
अब चाहिँ हामी यस्तै बाँसहरू के के काठको दाउरा कम्ती लाउनु बिहान चाहिँ कि त्यो उयोहरू लाउनुपर्छ, सुकिसकेको छ त, के भन त किबीको, किनभने दाउरा अब लगभग लगभग हाम्रो चिरेको दाउरा चाहिँ सकिसकेको छ। यहाँ चाहिँ हामी चाहिँ यस्तो दिन्छौँ है बाख्रालाई, खोले चाहिँ छोड्दै पनि छौँ।
छोडेर त्यो मजाले खनेर यस्तो खालको मजाको छ हुन्छ नि कलिलो, यस्तो चाहिँ रोप्ने चाहिँ। यस्तो चाहिँ एउटा चाहिँ बोटमा खनिसकेर यो एउटा चाहिँ लगाइदिनुपर्छ क्या, छोडिदिनुपर्छ क्या। यस्तो चाहिँ, यस्तो पुरानो चाहिँ होइन, फेरि यस्तो चाहिँ होइन। कस्तो छोड्यो, पुरानो छोडेको छ भने त्यहाँ नयाँ लगाइदिनु ल। ल यहाँ खोले पकाइसकिसके पछाडि हामी जान्छौँ लसुन उखाल्नलाई। यहाँ दिपाले खोले बनाउँदैछ, त्योभन्दा अगाडि म तपाईँहरूलाई नि मैले बनाएको त्यो यहाँ बोन्साईको धुप्पीको बोन्साई जुन मैले बनाउँछु भनेको थिएँ त्यो तपाईँहरूलाई देखाउँछु ल कस्तो भएछ। हेर्नुहोस् न, यो 2 घन्टा 3 घन्टा लाग्यो यार मलाई यो बनाउनुको लागि नि। यस्तो बनाएको छु मैले। यो चाहिँ अब 1-2 वर्ष लाग्ला अलिकति राम्रो सेपमा आउनुको लागि। यिनीहरू दोबार्नु मैले त्यति सकिनँ होइन, तर पनि सेपमा चाहिँ यसलाई यस्तो प्रकारको सेपमा लिएको छु। अनि यो पत्ताहरूलाई पनि हाँगाहरूलाई पनि मैले विभिन्न प्रकारको सेपहरू दिएको छु है। 3 पट चाहिँ मैले बनाएको छु यहाँ। यसलाई यस्तो बनाएको छु होइन, अनि यसलाई यस्तो बनाएको छु क्या यहाँ। यो कम्ता टाइम लागेन मलाई यति बनाउन। यो कस्तो हुँदो रहेछ हेर्नुपर्छ है पछि। हजुरहरूलाई मनपर्छ कि पर्दैन, तर यस्तो त है मलाई चाहिँ लास्टै मनपर्छ नि त। अहिले म I'm interested in bonsai है। मलाई चाहिँ यो मन परेको कारणले गर्दा मैले यसरी बनाएको हो। यो सबै मैले सबै फर्मेसन आफै बनाएको छु यहीँ। यो पछि तपाईँहरूले देख्नुहुनेछ कस्तो चाहिँ हुँदो रहेछ है त। यो चाहिँ अब यस्तो प्रकारको बनाएको छु, हेरौँ कस्तो हुँदो रहेछ। ल चाहिँ मैले तपाईँहरूलाई देखाएँ। अनि जाकारन्डालाई यहाँ रोपिदिएको छु। सानो बिरुवा छ, यति स्पेसल फुल छ। I have seen in Lalitpur. मैले ललितपुरको बाटोहरूमा देखेको छु क्या यो बर्खामा फुलेको ठुल्ठुलो रुखहरू हुन्छ। ल यो चाहिँ भयो हाम्रो बोन्साईको भेराइटी। यो चाहिँ मैले यो धुपीको नाम चाहिँ यसको के पाइन पो भन्छ यसलाई त, सिल्भर पाइन भन्छ होइन। यो मजाले बर्खामा अब यो सेतो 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 भएर आउँछ होइन, पुरा सिल्भर कलरमा आउँछ, त्यसैले यसको नाम सिल्भर पाइन। यो सबै सेतो बनिन्छ क्या यो। अनि यसको चाहिँ सेपहरू मैले यसरी यसको हाँगाको सेपहरू बनाएको छु यसरी होइन। त्यति राम्रो भिडियोमा आएन होला, पछि अब यस्तो प्रकारले बनाएको छु होइन। यो राम्रो हुन्छ क्या, ब्युटिफुल हुन्छ यो। ल अब हामी त्यो लसुनलाई उखालेर यतै ल्याउँछौँ। अनि यसको बिरुवाहरू पनि राखेर चाहिँ यो पटहरू पनि सबै खाली गरिदिनु पर्ने छ आज चाहिँ। साँच्चै राम्रो देखिँदो रहेछ है यो फुल्दाखेरि। मेरो यो पोखरीको वरिपरि लगाएको जुन बिरुवा छ त्यसले निलो निलो फुलिरहेछ अहिले चटक्कै। रुप्पीले गीत गाएको सुन्नुहोस् है, कोयल कोयल भन्छ होला होइन, रुप्पीलाई के के भन्छ। उड्यो रुप्पी, क्यामेरा देखाएपछि लाजले भाइको रुप्पी। अब यो लसुन लिएर राख्दाखेरि यिनीहरू झर्छ होला होइन, त्यही भएर मैले यसको बीज चाहिँ अलिकति बिउ भनौँ न, यसको सिड चाहिँ यो सिनेरियाको सिड चाहिँ अस्ति पनि राखेको थिएँ, अब यो अलिकति थप्छु। अनि मौसमले गर्दा यो राम्रो सुक्नु पाएको छैन, त्यसैले यसलाई म भारमा राख्छु क्या, थोरै थोरै मात्रै राख्छु, त्यस्तो धेरै पर्दैन, यो अत्याधिक धेरै पलाउँछ पछि, कति पलाउँछ पलाउँछ, तर सबै प्रकारको राखेको छ भनेदेखि चाहिँ राम्रो हुन्छ नि त। त्यही भएर यो अलिकति राखेर अनि म यसलाई यो पटहरू यो फालेर यहाँ अलिकति स्पेस बनाउँछु ताकि यहाँ लसुन राख्न मिलोस् होइन। पहिला सुकिन्जेल चाहिँ हामी भुइँमै राख्छौँ, अनि पछि चाहिँ यसो बाटेर चुल्हामा माथि भारमा झुन्डाउँछौँ नि त, लसुनको कुरा गरेको है। त्यही भएर यो चाहिँ म यो ठाउँ रेडी गर्नको लागि यसलाई चाहिँ म फालिदिन्छु। अब यो कति पलाउँछ पलाउँछ क्या यो पछि, यस्तै पटतिर पनि पलाइरहेको हुन्छ, तर नाभो हो त्यो चाहिँ, अब नाभो चाहिँ त्यति राम्रो चाहिँ हुँदैन। पुरा छ नि यहीँ, कति चाहिँ यो राख्ने हो भने त अब साध्य नै भएन नि त, कति छ नि। तर अब यो सबै राख्दिनँ म, थोरै थोरै है। यसको प्रायः म साइडको भन्दा पनि मिडल पोइन्टको चाहिँ राख्छु है, कति हुन्छ हुन्छ। अनि यसलाई पछि बिच राखेर चाहिँ फुलाउनुपर्छ, दामी हुन्छ क्या। यति बेला हो जगेर्ना गर्ने, यति बेला चाहिँ केयरलेस गरेर फाल्यो, फुलिसके पछाडि पट फाल्यो भनेदेखि चाहिँ पछि फेरि बिरुवा खोज्दाको दास्ती हुन्छ। अनि त्यति बेला चाहिँ मान्छेले पनि अब राखेको थिएन भनेदेखि मासिएर जान्छ, त्यही भएर आफू नै जतन गरेर चाहिँ यसलाई राख्नुपर्ने हुन्छ।
अब चाहिँ यो म काटेर फालिदिने हो, बिरुवा राख्ने राखिहाल्यो होइन। अनि यो पटको जुन सबैको राखेको, सबैको धेरै पनि पर्दैन, यो कति रोपिन्छ र 10-12 रोपिन्छ, तर झन्डै झन्डै 1 लाखवटा बिउ बसेको होला, त्योभन्दा धेरै बस्यो होला जस्तो लागेको छ।
सबैको राख्नुहोस् है कलर। साथीहरूलाई
आमा कति उड्छ यो, यत्तिकै पनि पलाउँछ नि उडेर, उता उता पलाउँछ नि, तर नाबोले त्यति राम्रो चाहिँ फुल्दैन।
अँ नाबो यो कता राख्नु अब?
त्यसलाई चाहिँ अलिक अगाडि सारेर त मजाले, अनि लसुन राख्ने ठाउँ बनाउँछ।
यहाँ राखिदिनु।
अब लसुन उखाल्नुपर्छ, ल्याएर यहाँ ठ्याक्कै राखिदिनुपर्छ। अब यो चाहिँ हाम्रो लसुन है, लसुन चाहिँ यो ड्याङबाट सुरु गरौँ न। उखाल्दै एक एकवटा उखाल्दै टकटकाउँदै राख्नुपर्छ। कस्तो धोका दियो अरे योपालि मौसमले। लसुन हेर्नु त यहाँ यति बेला सुक्थ्यो मजाले होइन, चुडिन्छ है, फेदैमा समात्नुपर्छ किनकि यो कुहियो क्या फेद होइन।
मैले फागुन अन्तिम नौन्जेलको
ल लसुन उखाल्न सुरु भयो, टकटकाउनुपर्छ। माटो हेर त्यहाँ,
उयो नलागेर के अरे गाना त्यति लागेन।
माटो हेर नि त्यहाँ। ल यो लसुन यसरी उखाल्न थाल्यौँ है हामीले। त्यति ठुल्ठुलो त फलेन पो रहेछ त।
यो हाम्रो बिउ पनि हुँदै गयो यसपालि चाहिँ घरको बिउ नरोपौँ ल।
हेर्नु नि, उख्लिँदैन त यस्तो हुन्छ है, बिस्तारै उखाल्नुपर्छ यो, एकैछिनमा हुँदैन कि।
ल के
घाम भएदेखि चाहिँ यो डरै हुन्थ्यो होइन।
कहाँ राख्नु यसो गर्दा चौरमा राख, ए बारमा
यसमा होला नि, यहाँ होला नि।
चौरी राख्ने।
ल अब तल सुक्छ दुई दिनमा त। अब म पनि उखाल्न थाल्छु यहाँबाट होइन। यो चाहिँ मेरो पन्जा यहाँ छ, मेरो क्यामेरा ह्यान्डल गर्नुपर्छ ल, म पन्जा लाउँछु नि त यसरी। त्यति नराम्रो पनि छैन, ठुल्ठुलै छ लसुन त। हेर्नुहोस् यहाँ यी लसुन, यी चाहिँ लसुन। अब यो सबै यो सुकेपछि झर्छ, झर्नु त, तर पलाउनु सुरु गरिसकेको छ क्या यहाँ। यी देख्नुहुँदैछ नि मसिनो मुना, यसरी पलाउँछ क्या यो लसुन चाहिँ। अब यो पनि राख्यो भनेदेखि चाहिँ पलाउँछ। त्यसैले ल अब हामी दुईजना उखाल्छौँ। यहाँ दिपाले उखाल्दैछ, म यता उखाल्दैछु। उसले पनि यति त उखालिसकेको छ, पुरा पलाउनु थालिसकेको छ नि यहाँ। हेर न, देख्यौ? यो पलाएपछि
तर यो माटो त तल झर्छ, टकटकाउँदा पो हुने रहेछ। त्यसले गर्दा गरौँ ल। हेर्दा चाहिँ दुःख उक्किन्छ जस्तो छ, टक्याटकले चाहिँ
ठुल्ठुलो त निकै गाह्रो पर्छ नि। दुईवटा त चुनेको छ खै,
होइन। एउटा त अस्ति उयो गरेँ मैले किचनमा लगाएर
दुई हातले उखाल्यो भने चाहिँ हुन्छ कि यसरी। कुनै कुनै त झन् साह्रो पारेको रहेछ क्या।
कच्चा नै
सुक्ने छ
किचनमा पनि छ
बिस्तारै उखालाई, एकदम धेरै कुहिएछ
कुहिएछ,
भनेको यसको डाँठमाथि के
उस्से लागेको यसपालि मौसम
मौसमले घात त्यो ला उखली त
चुट्टिन्छ हौ कसैको जोगाउँछ के
साह्रै धेरै कुहिएको छ भने त बिस्तारै उखाल्नु पर्ने रहेछ। आस्ते गुरुजी आस्ते भन्ने बेला भयो क्या। यस्तो छ परिस्थिति, परिस्थिति यस्तो छ।
अगाडि त मजाले फलाउनु भएको छ है
कसले हजुर
लाजीमा
तल राम्रो फलेको छ अरे।
सुकुटले भन्नुहुँदै थियो, भिडियो देखाउनु भिडियो गर्नु देखाएको माग्नुपर्छ दिदीलाई लसुन चाहिँ सराक्क फलाउँछ।
लसुन आयो, लसुन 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 वर्षभरि खाएर पनि उब्रिन्छ यो।
यसपालि त यो नरोप्ने नि त, मैले बजारबाटै ल्याउँछु,
ठुलो खालको लसुन त कहाँ पाउँछ,
पाइहाल्छ नि। अहिले त दोकानतिर खालि त्यस्तै बेच्छ नि त।
खर पलाउने हो। अदुवा पनि लसुन उखालाई भट्टाभट हुँदैछ हाम्रो। दुई ड्याङ त सक्नु पो आँटिहाल्यो। त्यहाँनिर थाक लाग्दैछ। अब ओसार्नु छ यहाँ तलतिर। म चाहिँ यहाँ घरको मासतिरपट्टि आएको छु चियाबारीमा। यहाँनिर लसुन उखाला हुँदैछ। म यता चियाबारीमा छु, हाम्रो यो किवीको मचान छेउमा यहाँनिर बसेको छु। चिया एकदम हरियो भएको छ यति बेला चाहिँ होइन, राम्रो हुन्छ क्या यति बेला, सुन्दर। हामी त कतै जानै पर्दैन, स्वर्ग खोज्नलाई आफ्नै जन्मथलो काफी छ। यस्तो राम्रो हुन्छ यति बेला, सुन्दर है, हरियाली। अझ योपालि त मौसमले गर्दा यस्तो भयो त, नभए यति बेला त चियाबारीमा त बसिरहँ जस्तो हुन्छ क्या, मुना आएको हुन्छ त्यस्तै होइन। अब यो टिपाइ सुरु हुन आँटेको छ, यस्तो मजाको भएको छ, वरिपरि हरियाली, यस्तो मुनै मुना भएको चिया भएको बारीको छेउमा घर छ। त्यहाँनिर हामी लसुन उखाल्दैछौँ यहाँनिर। ल निकै उख्लिसक्यो, अब ओसारेर तल राख्नु मात्रै बाँकी। लसुन हेर्नुहोस् है, लसुन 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 कति फलेछ लसुन, लसुन हेर्नुहोस् है, लसुन यस्तो छ है लसुनको परिस्थिति। यो चाहिँ हामीले उखालिसक्यौँ, मलिलो छ नि माटो है। यो ड्याङ पनि उखाल्यौँ, उखाल्दै उखाल्दै एकखेप चुट्यो पनि। यो चुटेकोहरू चाहिँ हामी खाने हो। लसुन सकिरहेको अवस्था पनि थियो। अनि अब चाहिँ एक ड्याङ बाँकी छ, सबैभन्दा ठुलो ड्याङ। यो दुई ड्याङ बराबर यो एक ड्याङ हो। यो पनि चुट्यो।
चुटेको कि त्यो हुँदैन।
ए अब यहाँ दिपाली उखाल्दैछ कि।
यस्तो सब्जीमा जानुपर्छ।
ए उख्लिन्छ त यिनीहरू बिस्तारै उख्लिन्छ कि उख्लिँदैन
चुट्टिहाल्छ र म त नखुलेकै छिरा पो गरेको।
उख्लिँदैछ मजाले। लसुन उखाल्नु त रमाइलो त रमाइलै हो। यहाँ पनि रहेछ एउटै।
रोप्नु र गोड्नु मात्रै साह्रो।
रोप्नु त साह्रो नि, गोड्नु पनि के छ र, त्यहाँ भुइँमै छ त तिमीले फालेको।
ए एउटा देखिँदैन रहेछ माटो कलरको देखिन्छ।
हे भगवान्, कस्तो चाहिँ मौसम हौ यो। मलाई चाहिँ घाम मनपर्ने यार, जति गर्मी त्यति रमाइलो हुन्छ मलाई। ल लसुन आयो, लसुन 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 आयो लसुन। ल यहीँ सुक्थ्यो नि, सुक्थ्यो त के अरे, अब सुकाउनै पर्दैन थियो नि।
घाम लागे त यहीँ सुक्थ्यो नि। बहिनी
बिस्तारै उखालेको मात्रै हो यो। अरे बाफ्रे, के छ लसुन राम्रो भएको है।
सकिहाल्छ।
है। आइया
कस्तो गाडिएको छ माटो हात त मेरो खतरा छ।
निकै मजाले गाडिएछ त्यो उयो नौको छेउ पाछिएलाई, त्यसो गर्दा उख्लिन्छ नि। मैले त उखालेको मजाले। यति मात्र रह्यो अब यो वर्षको लसुन। उखाल्दैछ दिपाली यहाँ मजाले उख्लिन्छ। ल है ल है, सक्यो है लसुन उखालेर। अब हामी तल ओसार्छौँ अनि राख्छौँ, एकदम सेफ ठाउँमा राख्छौँ। लसुन निकै भयो, हेर्न सक्नुहुनेछ, फेरि पनि देखाइदिनेछु म। हजुर फेरि पनि हेरौँ है, लसुन एकचोटि निकै फल्यो है। दुईजनाको परिवारलाई यत्रो लसुन त 2 वर्षलाई पो पुग्ने भयो। हेल्दी छ नि लसुन, जराबाट पनि थाहा पाइहालिन्छ नि, र जरा कुहिएको छैन क्या। ल सक्यो अब लसुन उखालेर अब हामी ओसार्छौँ। ल अब ओसारे सुरु भयो।
आँट्यो एउटा, यता जरिलो भयो, झर्छ होला। ल ओसाराइ सुरु भयो। अब लाने हो, म पनि लगेर जान्छु, त्यसपछि तल फैलाउनुपर्छ।
त्यो खाली ठाउँमा राख्नु।
यहाँ लसुन आइसकेको छ, म यसलाई फैलाउँछु अब चटक्कसँगले होइन। मौसमले खत्तम गरेको योपालि हिउँदे बाली हुलाउनु नपाइकन बर्खा लागिदियो, त्यो भएर बर्बाद भयो, बर्बाद बर्बाद, कति बर्बाद भन्नु अब यसलाई। किसानलाई योभन्दा अर्को ठुलो मार्का पर्नै सक्दैन। किसानलाई चाहिँ मार्का परेको यसपालिको मौसमले चाहिँ। अब यत्तिकै राख्दा पनि लगभग लगभग हुँदैन होला, यहाँसम्म फैलाउनु पर्ने हो, डबल राख्नुपर्ने रहेछ माथिल्लो साइड चाहिँ। ल सुक्छ, यसलाई पल्टाउँदै गर्नुपर्छ। यहाँ मजाले सेफ ठाउँ छ, त्यस कारणले गर्दा सुक्छ सुक्छ। यसलाई चाहिँ डबल यस्तो राखेँ ल,
कहाँ राखेको?
माथिल्लो भयो नि त, यस्तो गरेर। ल लसुन चाहिँ हामीले सुकाइसक्यौँ, यताबाट आएर परबाट आएर यहाँसम्म आयो, गलेर हत्तु भएर बस्नु भएको छ उहाँको नि यहाँ चाहिँ है। लसुन चाहिँ यति भयो है हाम्रो, राम्रो फलेको योपालि पोहोरभन्दा त है, धेरै फल्यो।
हो त।
पोहोर यत्रो थिएन नि। ल हामीले चाहिँ काम सिद्ध्यायौँ, आजको काम सक्यो। लसुन उखाल्ने थियो आजको काम होइन, त्यो सक्यो। अनि त्यो सँगसँगै भिडियोको अवधि पनि सकिएको छ। तपाईँहरू सम्पूर्णलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोस् होला। मौसम नराम्रो हुँदाखेरि भिडियो पनि राम्रो चाहिँ आउँदैन क्या, उराठ लाग्दो आउँछ। यस्तो के हो है यो जहिले तहिलेको हुस्से। मौसमविदहरूले पनि खै त्यस्तो सूचनाहरू प्रवाह गरेको देख्दिनँ। यो के कारणले गर्दा यस्तो भएको हो, यो प्री मनसुन हो या सायद यो के हो होइन, चैतको दिनमा यस्तो त नहुनुपर्ने हो। यो केही जानकारी आएदेखि चाहिँ हामी सतर्क रहने थियौँ। यस्तै प्रकारको मौसम रहिरह्यो भनेदेखि चाहिँ बर्खामा उत्पादन घटेर जान्छ सबै कुराको, किनकि पानी धेरै हुन्छ क्या, जमिनले पानी थेग्न सक्दैन र चाहिँ वाटर लगिङ हुन्छ। वाटर लगिङ भनेको पानी धेरै भएपछि माटोमा चाहिँ अक्सिजनको मात्राहरू छिर्न पाउँदैन र त्यो एकदम गिलो हुन्छ अनि जराहरू कुहिन्छ क्या, सम्भावना त्यस्तो रहन्छ। वाटर लगिङ भन्छ त्यसलाई चाहिँ। अब फागुनदेखि पानी परेर चाहिँ बर्खा लाग्यो भनेदेखि त पक्कै पनि त्यसले राम्रो सङ्केत गर्दैन, उत्पादनमा त्यसले ह्रास ल्याउँछ। त्यस कारणले गर्दा यो राम्रो मौसम चाहिँ होइन। अब यसलाई रोक्ने सम्भावना पनि छैन, किनकि यो प्राकृतिक कुरा हो, यसलाई कसैले पनि रोक्न सक्दैन। यो अरबिक सागर अथवा बङ्गालको खाडी कतैबाट आएको हुनसक्छ। यो वायु चाहिँ एकदम मोइस्चर बोकेको वायु छ क्या, यो पानीको मात्रा साह्रै धेरै बोकेको चाहिँ हावा छ यो। यो एकदम, यो त हावा हो नि त, यो एकदम भुइँ कुहिरो भन्छ यसलाई क्या। यसले अत्यन्तै धेरै पानीको बाफ बोकेको छ, त्यसैले पानी पर्ने सम्भावना फेरि पनि प्रबल देखियो। ल आजलाई चाहिँ प्रतिकूल मौसम हुँदाहुँदै पनि भिडियो हामीले प्रस्तुत गऱ्यौँ, जमर्को गऱ्यौँ भिडियो बनाउने होइन, र पस्क्यौँ पनि। सायद मलाई लाग्छ मन पराइदिनु भयो, र मन पराइदिनु भयो भनेदेखि चाहिँ हामीलाई एक कमेन्ट छोड्नु होला। कमेन्ट सेक्सनमा गएर तपाईँहरूको एउटा एउटा कमेन्टको हामी प्रतीक्षा गरिराख्नेछौँ। माया गरिदिनु होला भिडियोलाई। नयाँ हुनुहुन्छ भने जोडिनु होला। भिलेज लाइफ मेरीगोल्ड लाभुङ, इलाम जिल्लाको सुदूर पूर्वी गाउँ समालबुङबाट सञ्चालित यो सूर्योदय नगरपालिकाको चाहिँ वडा नम्बर 5 समालबुङ भन्ने ठाउँ, सानो एउटा ठाउँबाट हामी प्रसारण गर्छौँ यो च्यानललाई। हाम्रो ठाउँलाई माया गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र सिङ्गो हाम्रो गाउँको तर्फबाट, हाम्रो ठाउँको तर्फबाट र सिङ्गो हाम्रो इलाम जिल्लाको तर्फबाट सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र अन्य देशमा रहनुभएका हाम्रा शुभचिन्तकहरू जो जो हुनुहुन्छ सबैजनालाई चाहिँ हामी आभार प्रकट गर्छौँ, न्यानो अभिवादन प्रकट गर्छौँ। हामीसँग यसरी नै जोडिराख्नु होला, माया गर्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अहिले भने बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनुहोला भन्दै नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ अहिले भने मैले नमस्ते अर्पण गर्ने। नमस्ते, हवस् त, बाई बाई।